टुटेश्वरनाथ महादेव मन्दिर भनेको एकदमै साक्षात्कार भगवान हो। 1 अरब 8 करोड रुपियाँको चाहिँ त्यो प्रस्तावित चाहिँ लागत मूल्य 1 अरब 8 करोड रुपियाँ लागेर अब सबै ठाउँको मलाई लाग्छ डिपिआर नै छैन अहिलेसम्म।
1 अर्ब।
14वटा वार्डमा भएका सम्भावनाहरूको एउटा हामीले धेरै ठुलो मेहनतका साथ 10वटा संस्था लगाए हामी सहभागी भएर।
नमस्कार, कार्यक्रम जनचासोमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म राजक्रम। चिन्ता, चासो र गुनासो सहितको हरेक आवाज जनताको अदालतमा दुधको दुध र पानीको पानी छुट्याउने जिम्मा यहाँहरूलाई हामी प्रदान गर्दै आइरहेका छौँ। कार्यक्रमको आजको बसाइमा हामीले कुराकानी गर्न गइरहेका छौँ महोत्तरीको बर्दिवाससँग पर्यटकीय सम्भावनाका स्थानहरू के के हुन्, त्यसलाई कसरी विकास गर्न सकिन्छ, त्यसको अध्ययन अवलोकन र यसबारे बढेको चासोबारे के भइरहेको छ, यसबारे हालै बर्दिवास उद्योग वाणिज्य सङ्घले बर्दिवास नगरपालिकाका मेयर प्रहलाद कुमार छेत्री, त्यसैगरी नगरपालिकाद्वारा गठित संस्कृति तथा पर्यटन प्रवर्धन समितिका अध्यक्ष हिरा गौतमलाई प्रतिवेदन बुझाइएको छ। बर्दिवास उद्योग वाणिज्य सङ्घका अध्यक्ष विष्णु बहादुर खड्काले उहाँहरूलाई प्रतिवेदन बुझाउनु भएको थियो र त्यस प्रतिवेदन अनुसार बर्दिवास नगरपालिकाको 14वटा वाडामा रहेको करिब 35वटा धार्मिक, ऐतिहासिक, प्राकृतिक स्थलहरूको बारेमा भएका स्थलहरूलाई संरक्षण सम्वर्धन गर्नुपर्ने, सम्भावना भएका प्राकृतिक तथा धार्मिक स्थलहरूलाई विकास गर्नुपर्ने बारे त्यस प्रतिवेदनमा कुरा उठाइएको छ। र अहिले हाम्रो सामु मधेस प्रदेशको कैलाश पर्वतको रूपमा चर्चा बटुलिरहेको टुटेश्वरनाथ महादेव मन्दिरमा अहिले साउने मेला पनि सुरु भइसकेको छ। यसै सन्दर्भमा, यसै परिवेशमा हामी बर्दिवासका सम्पूर्ण पर्यटकीय स्थलको बारेमा कुराकानी गर्न गइरहेका छौँ र हाम्रो साथमा यतिखेर उपस्थित हुनुहुन्छ बर्दिवास उद्योग वाणिज्य सङ्घका अध्यक्ष विष्णु बहादुर खड्का। खड्काजी, यहाँलाई स्वागत छ कार्यक्रम जनचासो।
धन्यवाद भास्करजी।
हिजो आज तपाईँहरू केमा व्यस्त हुनुहुन्छ?
अब अहिले त हामी अब खास गरी रूपमा हामी व्यवसायी भएको हुनाले हामी व्यवसायमै व्यस्त छौँ होइन, तर पनि व्यवसाय सँगसँगै अब यस ठाउँमा हुने हरेक क्रियाकलापहरूमा चाहिँ हामी सङ्घ संस्थाले गर्ने होस् या आफ्नो संस्थाले गर्ने क्रियाकलाप होस्, त्यसमा चाहिँ हामी एउटा भनौँ न देखिने गरी होस् या अदृश्य रूपमा होस्, हामी चाहिँ आफ्नो निरन्तर लागिरहेको छौँ।
हालै यहाँहरूले बर्दिवास उद्योग वाणिज्य सङ्घको तर्फबाट नगरपालिका सम्बद्ध समिति र मेयर साहबलाई ज्ञापन पत्र बुझाउनु भयो। यो ज्ञापन पत्र, यो प्रतिवेदनको पृष्ठभूमि थोरै बताइदिनुहोस्।
अब यो के हो भने राजकरणजी, अब यो हामीले लागेको कुरो उद्योग वाणिज्य सङ्घ लगायत यहाँका सम्पूर्ण आम व्यवसायी, त्यसपछि गएर अन्य छाता सङ्गठनका सङ्घ संस्थाहरू, जनप्रतिनिधिहरू लगायत सम्पूर्ण व्यक्तिहरूको, त्यसमा पनि म के भन्न चाहन्छु भने मधेस प्रदेशकै हरेक व्यक्तिहरूको एउटा चाहनाको ठाउँ अथवा रोजाइको ठाउँ भनेको हाम्रो बर्दिवासलाई मान्न सकिन्छ। यो कुरा ध्रुव सत्य नै हो। किनभनेदेखि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ विभिन्न जात जातिका मान्छेहरूको बसोबास छ, मिश्रित छ भनौँ न, एकल जात मात्र नभएर विभिन्न जात जातिको बसोबास छ र यहाँ ती जात जातिहरूका संस्कृतिहरू, धर्महरू, भाषाहरू, वेशभूषाहरू चाहिँ विभिन्न पृथक खालका छन्।
ठ्याक्कै भन्दाखेरि एकता अनेकतामा एकताको एउटा नमुना उदाहरण छ बर्दिवास।
एकता नमुना उदाहरण छ। त्यो कसरी पनि छ भने हामीले गत सालमा लगाएको चाहिँ बर्दिवास महोत्सव होस् या यसपालि नै जनजाति महासङ्घले लगाएको महोत्सव होस्, त्यसमा हामीले चाहिँ प्रष्ट रूपमा देखिसकेका छौँ कि बर्दिवासमा, वास्तवमा बर्दिवासमा लुकेर बसेको यस्ता प्रतिभाहरू छन्, यस्ता सांस्कृतिकसँग जोडिएका महत्त्वपूर्ण बिम्बहरू छन्। ती बिम्बहरूलाई वास्तवमा हामीले रक्षा गर्नुपर्छ, ती बिम्बहरूलाई उजागर गर्नुपर्छ, ती बिम्बहरूलाई चाहिँ के अरे मान्छेहरूको मन मनमा पुर्याउनको लागि, त्यो धर्म र संस्कृतिहरूलाई जोगाउनको लागि चाहिँ हामीले केही गर्नुपर्छ भन्ने हाम्रो उद्योग वाणिज्य सङ्घको पुरा टिमलाई लाग्यो।
र त्यो टिमले लागिसकेपछि त्यो चाहिँ महोत्सवमा देखाइएका ती विभिन्न जात जातिका वेशभूषाका ती संस्कृतिहरू देखाइसकेपछि एउटा छुट्टै किसिमको हामीलाई छाप पनि भयो। र त्यो छाप अनुसारले होइन यो बर्दिवासमा त यस्तो अनेकतामा एकता छ होइन भनेदेखि सबैको रोजाइको विषय छ भनेदेखि अझ त्यसलाई हामीले अझ त्यो अझ रोजाइको विषय कसरी बनाउन सक्छौँ त होइन। किनभनेदेखि हामीलाई लाग्छ नि तपाईँको मधेस प्रदेशकै तपाईँले मान्नुहुन्छ भने कि मान्नुहुन्न मलाई थाहा छैन, तर हामीले भन्ने गरेको कुरा चाहिँ के हो भने बर्दिवासमा रहेको जति पनि व्यवसायहरूमध्येमा सबभन्दा अहिले बढी व्यवसाय भनेको होटल व्यवसाय हो, पर्यटनसँग सम्बन्धित हो होइन। र बर्दिवासलाई चाहिँ मधेस प्रदेशकै होटलको हबको रूपमा पनि हामी चिनाउँदैछौँ र त्यो हुँदै पनि गएको छ, स्वाभाविक रूपमा त्यो भइरहेको छ। त्यस कारणले गर्दाखेरि अब पनि हामीले बर्दिवास नगरपालिकामा रहेका जति पनि पर्यटकहरू आउँछन् उहाँहरूलाई चाहिँ हामीले बसाइ कसरी लम्ब्याउने त होइन। बर्दिवासमा चाहिँ तपाईँको आएर मात्रै बस्ने अनि एक रात होल्ड गरेर मात्रै जाने मात्र होइन, यहाँ 2-4 दिन 5-7 दिन मान्छेलाई बस्ने ठाउँको वातावरण सिर्जना गर्नुपर्छ भन्ने हामीलाई लाग्यो। त्यो पर्यटन सङ्घको पुरै टिमलाई लाग्यो। हामीले छलफल गऱ्यौँ अनि हामीले निर्णय गऱ्यौँ र निर्णय गरेर केही यहाँका सङ्घ संस्थाहरूसँग हामीले चाहिँ यो कुराहरूलाई छलफलमा बढायौँ कि
के निर्णय गर्नुभयो तपाईँहरूले र काम गर्नुभयो?
हामीले के निर्णय गऱ्यौँ भनेदेखि बर्दिवास नगरपालिकामा हामीले अलिकति लागेको चाहिँ के थियो भने यो चुरे रेन्जसँग हामी जोडिएका छौँ होइन। चुरे भनेको चाहिँ प्राकृतिक सम्पदाको एउटा विशाल चाहिँ के अरे तपाईँको प्रकृतिले दिएको चाहिँ वरदान दिएको विशाल सम्पदा भएको ठाउँ हो। त्यस कारणले गर्दा त्यो ठाउँमा अझै के के छन् त हामीले त्यो कुराहरू खोजी गरौँ न होइन, त्यो सम्भावना बोकेको ठाउँहरू खोजी गरौँ। त्यो कुराले गर्दाखेरि पनि भोलिको ठाउँमा ती सम्भावना बोकेको ठाउँहरू उजागर गर्न पाइयो भने कमसेकम तपाईँको स्थानीय सरकार होस् अथवा प्रदेश अथवा सङ्घीय सरकारले त केही न केही चासो लिएला होइन, त्यो बारेमा त बुझ्ला भनेर हामीले चाहिँ यो चाहिँ धेरै सङ्घ संस्थासँग छलफल गरेर हामीले चाहिँ यो पर्यटन प्रवर्धन गर्नको लागि सम्भावनाका ठाउँहरू खोजी गर्नको लागि हामी जाने निर्णय गऱ्यौँ। र त्यसै निर्णयअनुसार हामी 10वटा संस्थाहरू मिलेर तपाईँको यो 80 सालको माघ 6 गतेदेखि, त्योभन्दा अगाडि हाम्रो छलफलको चरणमा थियौँ होइन, पुसमै हाम्रो धेरै कुराहरू छलफल भयो र माघ 6 गतेदेखि हामीले चाहिँ यो व्यापक रूपमा हामीले चाहिँ यो पर्यटन प्रवर्धनको खोजीको रूपमा लाग्यौँ। त्यो लाग्ने क्रममा चाहिँ हामीले बर्दिवास नगरपालिका तलतिर लागेनौँ, त्यो मासतिर लाग्यौँ। जुन चुरे पर्वत थियो, चुरे पर्वतको विषयमा धेरै समाचारमा टिका टिप्पणीहरू आइरहेका थिए होइन, विभिन्न कुराहरू समाचारमा आइरहेका थिए, यो भएन अथवा यस्तो किसिमको चुरेको दोहन भइरहेछ अथवा यो किसिमको चुरे नासिँदैछ भन्ने कुराहरू आइरहेका थिए। र चुरेलाई हेर्ने दृष्टिकोणले पनि हामीले चाहिँ पहिलो यात्रा हामीले चाहिँ बर्दिवास नगरपालिकाको वार्ड नम्बर 3 मा रहेको चाहिँ यो राईमण्डल एरिया भन्ने जुन ऐतिहासिक ठाउँ पनि भनिन्थ्यो होइन, विभिन्न पत्रिकामा आइरहेको थियो कि 7000 देखि 10,000 वर्ष अगाडिको चाहिँ इतिहास बोकेको ठाउँ छ अरे राईमण्डल भन्ने एरिया कस्तो छ त भनेर हामीले चाहिँ त्यो चाहिँ हामीलाई हेर्ने पनि अब सबैजनाको इच्छा भयो र त्यही इच्छा अनुसार हामीले यो 80 सालको माघ 6 गतेबाट हामीले पहिलो यात्रा सम्भावनाको खोजीको यात्रा चाहिँ हामीले त्यहाँबाट सुरु गरेका थियौँ।
अहिले तपाईँले चाहिँ झन्डै 3 दर्जनभन्दा बढी स्थान र पर्यटकीय सम्भावना बोकेको स्थलको बारेमा प्रतिवेदनमा उल्लेख गर्नुभएको छ। झन्डै झन्डै तपाईँको यो 10-15 पेजको यो प्रतिवेदन छ। जब तपाईँहरूले नगरपालिकालाई यो प्रतिवेदन हस्तान्तरण गर्नुभयो, 4 महिना लगाएर पदयात्रा गरेर त्यो ठाउँमा हरेक शनिबार तपाईँहरू पुग्नुहुन्थ्यो र त्यहाँको रिपोर्ट लिएर आउनुभयो। यो रिपोर्ट तयार गरिरहँदाखेरि के के पाउनुभयो बर्दिवास नगरपालिकाको यो सबै ठाउँ पुग्दाखेरि?
धन्यवाद राजकर्मी भाइ, मलाई अझ प्रश्न पार्ने तपाईँले क्वेसन सोध्नु भएको छ। अब हामीले पहिलो यात्रा हामीले अघि नै भने मैले राईमण्डल एरियाबाट हामीले सुरु गऱ्यौँ। त्यो राईमण्डल एरिया भनेको ठाउँ चाहिँ अब तपाईँलाई अलिकति म एउटा पृष्ठभूमि मेन अलिकति एक दुईवटा कुराहरू भन्छु। त्यो चाहिँ पहिला तपाईँको पाषाण युगमा होइन 7 देखि 10,000 वर्ष अगाडिको समयमा चाहिँ त्यहाँ मानिसको बस्ती थियो। त्यहाँ चाहिँ मानिसहरूले चाहिँ आफू बच्नको लागि अथवा विभिन्न जनावरबाट बच्नको लागि चाहिँ उनीहरूले हात हतियारहरू तयार गर्थे भन्ने कुराहरू चाहिँ त्यो चाहिँ जर्मन नागरिकले 10 वर्ष अगाडि चाहिँ के अरे 10 वर्ष लगाएर चाहिँ त्यहाँ पत्ता लगाएको कुराहरू हामीले थाहा पायौँ होइन। थाहा पाइसकेपछि त्यो ठाउँ कस्तो रहेछ भनेर हामी हेर्न गयौँ। त्यो हेर्न जाँदाखेरि त्यो राईमण्डल एरिया लगायत तपाईँको यो के अरे रातमाटे डाँडा होइन, पाटो पोखरीको त्यो एरिया चाहिँ तपाईँको के अरे यो चाहिँ ठाउँ रहेछ। यो तपाईँको चाहिँ के अरे यो पुरातात्विक हिसाबले चाहिँ।
त्यो एकदमै महत्त्वपूर्ण ठाउँ रहेछ जुन जर्मन नागरिकले जुन पत्ता लगाउनु भयो। उहाँले चाहिँ यही ठाउँमा बर्दिवासमा आएर त्यतिखेर त्यति यातायातको सुविधा नहुँदाखेरि पनि, त्यति होटलहरू नहुँदाखेरि पनि उहाँले 10 वर्ष लगाएर चाहिँ उहाँले त्यो ऐतिहासिक ठाउँ पत्ता लगाउनु भएको रहेछ। र त्यो ऐतिहासिक ठाउँ चाहिँ अहिले आजको दिनमा हामी हेर्न सक्छौँ। गौतम बुद्धको इतिहास हेर्ने हो भने हामीले 2600-2700 वर्ष अगाडिको हामी इतिहास हेर्न सक्छौँ होइन। आज के अरे हाम्रो नेपालकै त्यो चाहिँ तपाईँको लुम्बिनी हो, आज कहाँबाट कहाँ एउटा विकसित भएर एकदम एउटा अन्तर्राष्ट्रिय स्तरको त्यो चाहिँ धार्मिक आस्थाको केन्द्र र एउटा चाहिँ भनौँ न पर्यटनको हिसाबले त्यो उच्च मानिन्छ आज हामी मान्छौँ भने विश्वकै ध्यान त्यहाँ छ भने आज 10,000देखि 12,000 वर्ष अगाडि यहाँ चाहिँ के अरे मान्छेको बस्ती थियो, चाहिँ युद्ध बनाउने चाहिँ कारखाना थियो भनेर भन्ने ठाउँ चाहिँ आज तपाईँको ओझेलमा परेको थियो।
विश्वकै ध्यान छ त्यहाँ।
त्यो कुरा चाहिँ हाम्रो उद्योग वाणिज्य सङ्घको चाहिँ संयोजनमा गएका हाम्रा 10 भन्दा बढी सङ्घ संस्था, स्थानीय बुद्धिजीवीहरू, त्यसमा पत्रकार साथीहरू होइन, सबैजनाको सहभागिता थियो, सयौँको सङ्ख्यामा सहभागिता थियो। हामीले चाहिँ त्यो ठाउँ गएर चाहिँ भिजिट गरिसकेपछि त्यो कुराहरू मिडियामा आयो होइन। मिडियामा आइसकेपछि धेरै त्यो चर्चाको विषय पनि भयो होइन कि यस्तो ठाउँ रहेछ हाम्रो बर्दिवासमा, आजसम्म कसैलाई थाहै छैन, वास्तवमा कसैलाई धेरै त्यहाँ जाने साथीहरूलाई थाहा थिएन। जब मिडियामा आइसकेपछि एउटा चाहिँ कस्तो किसिमको वातावरण क्रिएट भयो भनेदेखि होइन यो चाहिँ राईमण्डल एरिया भनेको त एउटा ऐतिहासिक ठाउँ रहेछ, राईहरूको बस्ती भएको ठाउँ त्यतिखेरको होइन, मण्डली बस्ने ठाउँ। अनि त्यसपछि अहिले पनि तपाईँ त्यहाँ गएर हेर्न सक्नुहुन्छ, त्यहाँ चाहिँ गुफा छ होइन। त्यो गुफामा चाहिँ तपाईँको बौद्ध धर्मावलम्बीहरू गएर चाहिँ त्यहाँ महिनौसम्म ध्यान गरेको ठाउँ पनि त्यहाँ अहिले हेर्न सकिन्छ, त्यस्तो ठाउँ पनि छ। त्यस कारणले गर्दाखेरि पनि त्यो ठाउँलाई, यो एरियालाई, राईमण्डलको एरिया जति पनि अहिले राईमण्डलमा एउटा त्यो राईमण्डल एरियामा मन्दिर पनि छ एउटा, त्यहाँ महादेवको मन्दिर होइन। ती सबै कुरालाई जोडेर एउटा यदि हामीले त्यसको व्यवस्थापन गर्ने हो भने त्यहाँ चाहिँ एउटा चाहिँ गुडन कार्बिन जुन जर्मन नागरिक हुनुहुन्छ उहाँको नाममा एउटा चाहिँ पार्क बनाउने हो भने पनि धेरै विदेशीहरूलाई हामीले तान्न सक्ने ठाउँहरू त्यहाँ प्रशस्त मात्रामा हामीले भेट्यौँ। र त्यो ठाउँमा चाहिँ के अरे तपाईँको बन्जी जम्प होइन, त्यसपछि गएर तपाईँको के अरे अन्य भनौँ न हिल साइक्लिङ गर्ने कुराहरू जो छ होइन, त्यस्ता त्यस्ता कुराहरू पनि हामीले त्यो ठाउँमा बन्न सक्ने कुराहरू पनि आधारहरू भेटायौँ। त्यो कुराहरू मिडियामा आयो। मिडियामा आइसकिसकेपछि हामी अझ खुसी भयौँ कि धेरै मान्छेहरूले त्यसमा प्रतिक्रियाहरू जनाएको, ओहो हाम्रो बर्दिवासमा पनि यस्तो ठाउँ रहेछ, आजसम्म यत्रो 10,000 वर्ष अगाडिको इतिहास कसैलाई थाहा नहुने, तर आज चाहिँ थाहा भइरहेको अवस्था होइन। त्यो कारणले गर्दाखेरि पनि चाहिँ अहिले हाम्रो त्यो यात्रा त्यतिमा मात्रै टुङ्गेन राजकरण भाइ, हामीले धेरै ठाउँहरू त्यो चुरे काँसका धेरै ठाउँहरू जस्तै अब तपाईँ के अरे बर्दिवास वार्ड नम्बर चाहिँ के अरे 4 को के अरे हामी माइस्थान मन्दिरलाई पनि हामीले चाहिँ त्यो महत्त्वपूर्ण गन्तव्यको रूपमा मान्यौँ होइन। माइस्थान मन्दिर लगायत त्यो ठाउँको चाहिँ के अरे सोली घोप्टे भन्ने एउटा डाँडा छ, त्यो डाँडा पाखाभरि नै तपाईँको जडीबुटी नै जडीबुटीहरू त्यहाँ प्रशस्त पाइन्छ कि। अब अहिले आजको दिनमा हामी आयुर्वेदिक जुन मानिरहेछौँ होइन, आयुर्वेदिक दबाईलाई पनि हामी एकदमै ठुलो मान्छौँ। त्यो दबाई नै त्यो पाखाभरि नै त्यो बोट बिरुवाहरू पाइन्छ कि।
भनेपछि हाम्रा वन जङ्गल, यहाँको पहाड, यहाँको खोल्सा खोल्सीमा सुन्दरता मात्रै होइन, औषधि गुण भएका जडीबुटीका रुखहरू बिरुवाहरू पनि छन्।
एकदम एकदम बिरुवाहरू त्यस्ता छन्, प्रशस्त मात्रामा भेटियो होइन। त्यहाँको स्थानीयहरूको कुरा सुन्दाखेरि चाहिँ हामी चाहिँ यो दबाई खाएर नै हामी अहिले बाँचिरहेका छौँ भन्ने कुराहरू पनि आयो होइन। त्यस्तै तपाईँ वार्ड नम्बर 5 को चाहिँ तपाईँको बेसारे डाँडा भन्ने ठाउँमा पुग्यौँ हामी। त्यो डाँडा त यस्तो डाँडा रहेछ कि तपाईँको मान्छे दुःख पर्दाखेरि होइन, मनमा चिन्ता हुँदाखेरि, धेरै कुराहरू हुँदाखेरि चाहिँ त्यहाँ गएर मन बिसाउने ठाउँ भनेर पनि भन्दा रहेछन् त्यहाँको गाउँलेहरूले होइन।
आहा,
त्यस्तो रमणीय ठाउँ पनि हामीले त्यहाँ गएर हेऱ्यौँ होइन। यसरी हेर्दै जाँदाखेरि अब जस्तै अब अहिले भाइले भनिहाल्नुभयो कि के अरे हाम्रो के अरे टुटेश्वरनाथ महादेव मन्दिर जुन एउटा चाहिँ मधेसको एउटा बाबाधाम भनेर पनि भनिन्छ होइन, वास्तवमा सही कुरा हो होइन। यो कुरा चाहिँ कैलाश पर्वत पनि भनिन्छ, एकदम सही कुरा हो त्यो ठाउँको।
कैलाश पर्वत पनि।
र यो अहिले तपाईँलाई म के भन्न चाहन्छु भने यो के अरे हाम्रो पुरातत्व हिसाबले जुन एकदम महत्त्वपूर्ण ठाउँ राईमण्डल एरियाको यी कुराहरू त आज ओझेलमा परेका हुन् नि त होइन। त्यसपछि गएर हामी अर्को ठाउँमा पनि हामी भ्रमण गर्दै गयौँ होइन। टुटेश्वरनाथ महादेव मन्दिरमा पनि हामी गयौँ। त्यो दिन हामीले राति भएको हुनाले त्यो ठाउँमा पुग्न सकेनौँ। त्यो ठाउँमा टुटेश्वरमा भएका के अरे हिन्दू के अरे बौद्ध धर्मावलम्बीहरूको चाहिँ हामी बौद्ध गुम्बाहरूमा पुग्यौँ होइन। त्यो ठाउँको चाहिँ हामीले चाहिँ अध्ययन गऱ्यौँ। त्यो हुँदाहुँदै गएर हामीले चाहिँ अर्को दिन फेरि तपाईँको उता के अरे चनौटे डाँडा मधेस प्रदेशकै अग्लो डाँडाको रूपमा अथवा महोत्तरी जिल्लाकै अग्लो डाँडाको रूपमा पनि चिरपरिचित छ। त्यो ठाउँमा जाँदाखेरि यति मतलब सुन्दरता भेटियो, मतलब यति मतलब एउटा कुरा हुन्छ नि, मतलब एकदम शीतल के, एकदमै मतलब यो गर्मीमा पनि एकदम मौसम एकदम शीतल भेट्ने। त्यसपछि गएर तपाईँको त्यहाँ अहिले पनि सुन्तला र जुनारहरू पनि फलेको ठाउँ भेट्ने। यसरी हेर्दाखेरि हामीले समग्रमा के भेट्यौँ भनेदेखि बर्दिवास नगरपालिकाको वार्ड नम्बर 3 यो रातुदेखि लिएर रातो सभ्यताको जुन नदीदेखि लिएर चनौटिया डाँडासम्म पुग्दाको स्थितिमा हामीले धेरै कुराहरू बर्दिवास नगरपालिकाले पाउँछ भन्ने कुरा हामीले अथवा यो ठाउँमा पर्यटन प्रवर्धनको ठुलो विकास हुनसक्छ भन्ने कुरा चाहिँ हामीले हाम्रो बुझाइमा त्यो रह्यो। र त्यसको साथसाथै हामीले के पनि गर्यौँ भनेदेखि अब यी कुराहरूलाई जोडेर यी कुराहरूलाई चाहिँ हामीले चाहिँ होइन यो हामीले खालि घुम्ने मात्रै होइन कि यसलाई चाहिँ एउटा चाहिँ दस्तावेजको रूपमा चाहिँ बनाउनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो 10वटा सङ्घ संस्थाको एउटा चाहिँ निर्णयबाट हामीले यसलाई दस्तावेजीकरणतिर पनि लाग्यौँ। हामी आफ्नो चाहिँ के अरे यो उसमा चाहिँ लागिरहेका थियौँ होइन, हामी चाहिँ यो अभियानमा त लागिरहेका थियौँ। त्यसको क्रममा साथसाथै हामी यसलाई चाहिँ दस्तावेजीकरण गर्नेतिर पनि हामी लाग्दै गयौँ र त्यसरी त्यतातिर हामीले एउटा चुरेको कासमा त्यस्ता कुराहरू भेट्यौँ भनेदेखि अब हामी रोडदेखि दक्षिणतिर जाँदाखेरि बर्दिवास नगरपालिकाको होइन अब जस्तो मोडर्न एग्रो भिलेज जुन आज 84 बिघा जमिनमा चाहिँ सञ्चालनमा आएको त छैन तर निर्माणाधीन अवस्थामा छ, त्यो पनि ठुलो कन्सेप्ट ल्याइएको।
एउटा ठुलो कन्सेप्ट ल्याइएको छ,
त्यतिखेरको प्रस्तावित मलाई लाग्छ 1 अरब 8 करोड रुपियाँको चाहिँ त्यो प्रस्तावित चाहिँ लागत मूल्यका 1 अरब 8 करोड रुपियाँ लागेर बन्ने किसिमको एउटा यहाँका जति पनि किसान दाजुभाइ तथा दिदीबहिनीहरू छन् उहाँहरूको लागि चाहिँ एकदमै सबै कुराहरू त्यो ठाउँबाट बिउ बिजनदेखि लिएर त्यहाँ चाहिँ आफ्नो खेतमा काम गर्नको लागि कसरी आधुनिक प्रविधिबाट काम गर्ने भन्ने कुराहरूदेखि लिएर सारा कुराहरू चाहिँ एकै ठाउँमा हुने गरी एउटा चाहिँ अब निर्माण हुने अवस्थामा छ, तर त्यो अहिले रोकिएको अवस्था छ।
1 अर्ब
र हामीले त्यो पनि हामीले अध्ययन गऱ्यौँ, त्यसलाई पनि हामीले चाहिँ उजागर गऱ्यौँ र त्यो कुराहरू पनि दस्तावेजमा हामीले चाहिँ त्यसका समाधान कसरी हुनसक्छ अथवा त्यसरी कसले कसले ध्यान दिनुपर्ने भन्ने कुराहरू पनि हामीले त्यसमा उल्लेख गरेका छौँ। र हामीले त्यस्तै बिजलपुरा बर्दिवास नगरपालिकाको बिजलपुरामा रहेको चाहिँ तपाईँको जुडी बाँध, आहा क्या मजा गजबको रहेछ क्या जुडी बाँध होइन।
जुडिवान, त्यो दह हो एउटा।
त्यो जुडी बाँध दह थियो तर आज त्यो तपाईँको पानी नभएर मरुभूमिको अवस्थामा छ होइन। त्यतिखेरको चाहिँ त्यहाँ जुडी बाँध चाहिँ एकदम ठुलो ड्याम लगाएर लगाएको, त्यहाँ चाहिँ जुडी बाँधबाट चाहिँ मान्छेले खेतमा चाहिँ पटाउन लिएर गएको पानी चाहिँ हाल्न लिएर गएको त्यो बाँध पनि हेरियो होइन। र त्यहाँ धेरै पोखरीहरू पनि हेरियो। यसरी हेर्दाखेरि तपाईँको बर्दिवास नगरपालिकामा कृषि पर्यटनको पनि ठुलो सम्भावनाहरू म देख्छु के, तर राज्यले अलिकति त्यो कृषि पर्यटनमा पनि ध्यान नदिएको, त्यो कति पोखरीहरू खनेको त्यसमा पानी नै नभएको अवस्था पनि भेटियो बिजलपुरामा होइन।
विष्णुजी, तपाईँलाई म यही रोकेँ।
हजुर
श्रोता र दर्शक, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ हाम्रो कार्यक्रम जनचासो। र जनचासोमा यतिखेर हामी बर्दिवासलाई कसरी पर्यटनको विकास गरेर समृद्ध बनाउन सक्छौँ भनेर कुराकानी गरिरहेका छौँ। र हाम्रो साथमा यतिखेर बर्दिवास उद्योग वाणिज्य सङ्घको अध्यक्ष विष्णु खड्का हुनुहुन्छ। र हालै उद्योग वाणिज्य सङ्घले बर्दिवास नगरपालिका र यस क्षेत्रका सम्बद्ध सरकारवालाहरूलाई चाहिँ प्रतिवेदन बुझाएको अवस्था छ। त्यो प्रतिवेदनमै रहेर हामी कुराकानी गरिरहेका छौँ। जब तपाईँहरूले बर्दिवास नगरपालिकाको नेतृत्व मेयर प्रहलाद कुमार छेत्री र नगरपालिकाद्वारा गठित संस्कृति तथा पर्यटन समितिका अध्यक्ष हिरा गौतमजीलाई जब यो प्रतिवेदन बुझाउनु भयो, उहाँहरूको प्रतिक्रिया के पाउनुभयो?
होइन, अब उहाँहरूले चाहिँ अब यो अब अध्ययन नगरिकन त उहाँहरूले केही भन्ने कुरा भएन होइन। अब मेयर साहबले चाहिँ अब हामी तपाईँको पछि छलफल गरेर हामी चाहिँ पछि बोलाउँछौँ होइन, यो विषयमा तपाईँहरूसँग हामी फेरि अन्तर्क्रिया जस्तो कार्यक्रम गर्छौँ भन्ने किसिमको उहाँले प्रतिक्रिया दिनुभयो भनेदेखि संस्कृति पर्यटन प्रवर्धन समितिको अध्यक्षले पनि ठिकै छ, अब यो हामीलाई हस्तान्तरण गर्नुभएको छ, हामी यसमा अध्ययन गरेर केसम्म गर्न सकिन्छ त्यो अनुसारले हामी अगाडि बढ्छौँ भन्ने किसिमको भन्नुभएको छ।
त्यसै गरी यो प्रतिवेदन चाहिँ तपाईँहरूले मध्य प्रदेश सरकारको उद्योग वाणिज्य तथा पर्यटन मन्त्रालयले पनि दिनुभएको छ। मधेस सरकारबाट यसको प्रतिक्रिया चाहिँ के पाउनु?
होइन भाइ, अहिलेसम्म हामी एकदम हतारमा भयौँ। असारको चाहिँ मलाई लाग्छ अब जतिखेर के अरे उसले स्थानीय सरकारले बजेट ल्याउने बेला थियो, त्यो बजेट ल्याउनुको सङ्घारमा हामीले केही दिन अगाडि मात्रै यो चाहिँ हामीले प्रतिवेदन बुझाएका हौँ। र हामीले चाहिँ प्रदेश सरकार र केन्द्रीय सरकार, सङ्घीय सरकारले चाहिँ हामीले बुझाउन बाँकी छ, हामीले बुझाउँछौँ भनेका छौँ। अब किनकि यो उहाँहरूको त बजेटै तपाईँको 1 गतेभित्र आइसकेको थियो होइन, त्यो कारणले गर्दा हामीले उतापट्टि बुझाउन सकेनौँ र बाँकी यतापट्टि स्थानीय सरकारलाई मात्रै बुझाउने काम भयो र हामीले बाँकी सरकारहरूलाई पछि अब यस्तै कार्यक्रम मार्फत अथवा हामी स्वयं गएर पनि हामी यो बुझाउनेछौँ होइन। र म अलिकति यो पर्यटनकै सम्बन्धमा अलिकति अझै जोड्न के चाहन्छु भनेदेखि हामीले जति पनि बुदागत रूपमा हामीले बर्दिवास नगरपालिकाका 14वटा वार्डमा, हाम्रो 14वटा वार्ड हो, 14वटा वार्डमा भएका सम्भावनाहरूको एउटा हामीले धेरै ठुलो मेहनतका साथ 10वटा संस्था हामी सहभागी भएर यो दस्तावेजीकरण भएको छ। यो एउटा प्रमुख सम्पत्ति पनि हो। आज भोलिका दिनमा जो कोहीले काम गर्दाखेरि पनि यसलाई आधार मानेर काम गर्न सक्यो भने हुनसक्छ, अझै पनि हामीले काम गर्दै जाँदाखेरि छुटेका पनि कति ठाउँहरू हुन सक्ला होइन। ती कुराहरू भोलिका दिनमा आयो भने त्यसलाई पनि समेट्न हामी सक्छौँ, त्यसलाई छुट्टै प्रतिवेदन पनि बनाउन सक्छौँ। र हामीले यो 4-5 महिनाको दौरानमा जति पनि पायौँ त्यो कुराहरूलाई चाहिँ हामीले बर्दिवास नगरपालिकाका 14वटा वार्डका महत्त्वपूर्ण ठाउँहरूको बारेमा हामीले यसमा समाधानसहितको ध्यानाकर्षण जस्तो किसिमको हामीले उल्लेख गरेका छौँ। र यसमा चाहिँ मलाई के लागेको भने यदि हामी उद्योग वाणिज्य सङ्घ यसचोटि पनि चुप लाएर बसेको भए सायद आजको यो परिस्थितिसम्म, आज मधेसको कैलाश पर्वतको जुन कुरा आइरहेको छ होइन, जुन अब पञ्चधुरा माईको कुरा आइरहेछ, अन्य ठाउँहरूको कुरा आइरहेछ, चनौटे डाँडाको कुरा आइरहेछ, हिजोको दिनमा यी सबै कुराहरू ओझेलमा थिए। तर उद्योग वाणिज्य सङ्घको एउटा संयोजनमा जति पनि हामी सङ्घ संस्थाका चाहिँ साथीहरू, त्यसपछि गएर नागरिक समाज, राजनीतिक दलका साथीहरू जति पनि हुनुहुन्थ्यो, हामीसँग सङ्गठित भएर उहाँहरू हाम्रो विचारलाई, हाम्रो अभियानलाई राम्रो भनेर लाग्नुभयो। उहाँहरू जानुभयो, हेर्नुभयो, फिल्डमा गएर साँच्चीकै सुन्दरता बर्दिवास नगरपालिका छ भन्ने कुरा उहाँहरूले पनि अनुभूति गर्नुभयो। र त्यो कुरालाई हाम्रो सबै सरकारहरूले अपनत्व लिएको जस्तो हामीले महसुस भएको छ कि यतिखेर राजकरण भाइ। किनभनेदेखि आजको दिनमा बर्दिवास नगरपालिकामा यो पर्यटन प्रवर्धन गर्नको लागि, यहाँको ठाउँहरूको सम्भाव्य ठाउँहरूको चाहिँ विकास गर्नको लागि प्रदेश सरकार र सङ्घ सरकारबाट तपाईँको के अरे 4 करोडभन्दा बढी पैसा आएको छ। हेर्नुहोस्, हिजोको दिनसम्म तपाईँको एक पैसा पनि आएको थिएन नि त। हाम्रो त एकदम प्रष्ट रूपमा हामी त साँच्चै छौँ नि त, हामीले देखेका छौँ नि त। खासै पैसा आएको हिजोको दिनमा केही 10-20 लाख रुपियाँ आयो होला, केही साथीहरू लिएर आएर कुनै ठाउँको मन्दिरको एउटा कम्पाउन्ड लाउनु भयो होला, कुनै ठाउँको एउटा वाल उठाउनु भयो होला होइन, एउटा कुनै मन्दिरको एक छेउमा एउटा कुनै तपाईँको के भन्छ त्यो बस्ने विश्राम स्थललाई के भन्छ त्यो अब त्यस्तो प्रतीक्षालय जस्तो बनाउनु भयो होला, सानो सानो रकम लिएर आएर 10-20 लाख रुपियाँ।
प्रतीक्षालय
आजको दिनमा बर्दिवास उद्योग वाणिज्य सङ्घले उठाएको कुरालाई सबै सरकारहरूले मनन गरेको हुनाले 4 करोडभन्दा बढी रुपियाँहरू चाहिँ यही ठाउँको विकासको लागि, यही पर्यटन प्रवर्धनको लागि आएको छ। अब हामीले हाम्रो भनाइ के हो भने यति ठुलो सङ्ख्यामा जब पैसा आइसकेपछि, स्थानीय ठाउँमा पैसा आइसकेपछि यो पैसालाई चाहिँ हामीले सही सदुपयोग गर्नु पर्यो। यसलाई
कसरी सदुपयोग गर्ने? तपाईँहरूले जुन 3 दर्जनभन्दा बढी पर्यटकीय स्थल र धार्मिक स्थल र सम्भावना भएका र विकास गर्ने ठाउँहरूको बारेमा जुन प्रतिवेदनमा उल्लेख गर्नुभएको छ, यसका बारेमा हामीले विकास गर्दाखेरि कसरी गर्ने र कसरी जाने केही तपाईँहरूले सोच्नु भएको छ? सल्लाह दिने या आफूले केही गर्दाखेरि या अरूले गर्दाखेरि यसो गरी जानुहोस् है भनेर केही कुरा उल्लेख गर्नुभएको छ त्यहाँ?
होइन, हामीले अब यो प्रतिवेदनमा त सबै कुरा टोटल उल्लेख गरेको छैन होइन। अब हामीले सुझाव त केही न केही यसलाई यस्तो गर्दाखेरि चाहिँ हुन्छ है भन्ने किसिमको एउटा सुझाव चाहिँ हामीले दिएका छौँ, समाधानसहितको सुझाव पनि हामीले त्यसमा लेखेका छौँ। तर हाम्रो उद्योग वाणिज्य सङ्घको एउटा नेतृत्वलाई लागेको कुरा अथवा उद्योग वाणिज्य सङ्घको टिमलाई लागेको कुरा, संस्थालाई लागेको कुरा अथवा ती 10वटा संस्थालाई लागेको कुरा चाहिँ के हो भने जब 4 करोड रुपियाँ भन्दा बढी यो वर्ष मात्रै पर्यटन क्षेत्रमा खर्च गर्नुपर्छ भनेर आएको कुरा छ। अब यो आएको कुराहरूलाई चाहिँ हामीले समयमै यसको चाहिँ सदुपयोग गर्न सक्यौँ भने यो बजेट फ्रिज भएर जान्छ। फेरि उही आज हामीले खुसी त भएका छौँ आज आएको मानेमा, किनकि हिजो त्यो पैसा ल्याउनलाई हामीले कतिचोटि दौडधुप गऱ्यौँ, काठमाडौँसम्म डेलिगेसन गयौँ, जनकपुर कतिचोटि धायौँ, कतिजना चाहिँ भनौँ न त्योसँग सम्बन्धित व्यक्तिहरूलाई हामीले रिक्वेस्ट गऱ्यौँ होइन, यसमा हालिदिनु पऱ्यो भनेर पत्रहरू बुझाउने काम गऱ्यौँ होइन, सचिव लेभलदेखि अब राजनीतिक लेभलदेखि सबै साथीहरूको यसमा
यो काममा तपाईँहरूले लागिरहँदाखेरि यो चाहिँ तपाईँको एउटा भनौँ न गैर सरकारी सङ्घ संस्था भनौँ अन्तर्गत तपाईँहरूको बर्दिवास उद्योग वाणिज्य सङ्घ हुनुहुन्छ, त्यसको अध्यक्ष तपाईँ अहिले रहिरहनु भएको छ।
हो
अनि यसमा चाहिँ यस क्षेत्रका मेयर, यस क्षेत्रका प्रदेश सांसद, यस क्षेत्रका सङ्घीय सांसद, यहाँका राजनीतिक दलहरूबाट कस्तो सपोर्ट पाउनुभयो?
होइन, अहिलेसम्मको उसमा स्थितिमा उद्योग वाणिज्य सङ्घले गरेको कामहरू अहिले कुनै पनि किसिमको नराम्रो छँदै छैन होइन।
नराम्रो कुराहरूको उठान हुँदैन, के अरे नराम्रो कुराहरूको जब उठान हुँदैन भने राम्रो कुराको लागि त जो कोहीले पनि सपोर्ट गर्नुपर्छ, हामीले जो कोहीले पनि गर्नुपर्छ, त्यसमा कुनै विवादै छैन। त्यस कारणले गर्दा बर्दिवासमा पर्यटन भित्र्याउनको लागि अथवा बर्दिवासमा सम्भावना भएका ठाउँहरूको खोजी गरेर होइन त्यो ठाउँको चाहिँ विकास गर्नको लागि चाहिँ लागि पर्ने कुरामा त सबैजनाको साथ सहयोग नै छ। मलाई त्यस्तो
भनेपछि यो जुन 4 करोड बजेटको कुरा जुन अहिले आएको छ यसमा सबैको सहयोग छ,
4 करोडभन्दा माथि छ, सबैको सहयोग छ। आफ्नो ठाउँबाट आफ्नो साथीहरूले जहाँ जहाँ जसलाई भन्नुपर्छ, जसलाई भन्दाखेरि हुन्छ, जसलाई चाहिँ जुन ठाउँमा गएर चाहिँ नेतृत्वदायी भूमिका खेल्दाखेरि हुन्छ, त्यो ठाउँमा सबैले आफ्नो भूमिका खेलेका छन्। कोही साथीले चाहिँ गएर त तपाईँको चाहिँ कोही मन्त्री कहाँमा गएर भन्नुभयो होला, कसैले कहीँ गएर भन्नुभयो होला, कसैले प्रस्तावसहित हाल्नुभयो होला होइन। ती सबै कुराहरू चाहिँ आफ्नो ठाउँबाट लागेको छ। उद्योग वाणिज्य सङ्घले चाहिँ अब सबै ठाउँमा यो कुरा एउटा त उठान गरिदियो होइन, महत्त्वपूर्ण कुरा त उठान गरिदियो कि बर्दिवास नगरपालिकामा यस्तो ऐतिहासिक ठाउँ पनि छ भनेर उठान गरेको राईमण्डल एरियाको त एकदमै विशेष महत्त्व छ। त्यो महत्त्वसँग जोडिएको टुटेश्वरनाथ महादेव मन्दिर पनि छ, त्यो एउटै श्रृङ्खलामा पर्छ। यो सबै श्रृङ्खलाको चाहिँ श्रृङ्खलाबद्ध रूपमा विकास हुनुपर्छ भनेर उठान गरेको कुरा त सबैले स्वीकारेकै हुन्, स्वीकार गरेर आज सरकारहरूले बजेट हालेकै हुन्। अब त्यो बजेट हाल्ने कुरामा चाहिँ हामी गएको चाहिँ तपाईँको अलिकति म तपाईँलाई भन्छु, जस्तो सङ्घीय सरकारबाट पर्यटन मन्त्रालयबाट जस्तो राईमण्डलको चाहिँ पुरातात्विक ठाउँको चाहिँ विकासको लागि 45 लाख आयो होइन। त्यो हाम्रै चाहिँ एउटा पहल थियो, म भन्न चाहन्छु, किन हामीले गरेको कुरामा त किन भन्नको लागि हामी कन्जुस गर्ने होइन, जुन नभएको कुरा त हामी फेरि हो भनेर पनि भन्दैनौँ। जस्तै अब टुटेश्वरनाथ महादेव मन्दिरमा 36 लाख रुपियाँ हाल्नको लागि हाम्रै पहल कदमी थियो त्यो दुईवटा भनेदेखि प्रदेश सरकारबाट चाहिँ के अरे फेरि राईमण्डल एरियाको विकासको लागि जुन एउटा बजेट हालिएको छ 80 लाख रुपियाँ, त्यो पनि उद्योग वाणिज्य सङ्घकै पहल कदमी थियो, उद्योग वाणिज्य सङ्घले त्यहाँ प्रस्ताव पनि पेस गरेको थियो। त्योभन्दा बाहेक अरू साथीहरू आफ्नो ठाउँबाट लाग्नुभयो, कोही पर्यटन प्रबन्धन समितिका साथीहरू लाग्नुभयो होला, कोही तपाईँको अन्य सामाजिक संस्थामा काम गर्ने राजनीतिक नेतृत्वको व्यक्तिहरू पनि लाग्नुभयो होला होइन। आफ्नो संस्थाबाट लाग्नु भएको छ, सबैको पहलमा आएको छ, आफ्नो ठाउँमा जे गर्नु सकिन्छ गर्नुपर्छ, यो गर्नुपर्छ भावना विकास भयो।
गर्नुपर्छ भन्ने भावना आजको दिनमा विकास भएको। अब यो कुरालाई यहीँ बिट मार्दै सन्दर्भ म जोड्न चाहन्छु। मधेसको कैलाश पर्वत टुटेश्वरनाथ महादेव मन्दिर, जो नेपालको बोलबम धाम भनेर टुटेश्वरलाई लोकसेवा आयोगले सोध्ने वस्तुगत प्रश्नमा चाहिँ एउटा के भनिएको छ भने नेपालको जिरीलाई स्विजरल्यान्ड भनेर चिनिन्छ भने नेपालको बोलबम धाम भनेर कुन ठाउँलाई चिनिन्छ भनेर प्रश्न गर्दाखेरि उत्तरमा चाहिँ टुटेश्वर भनेर भनिएको छ। एकदमै ठुलो र एकदमै विशाल विषय र यो टुटेश्वरनाथ महादेव मन्दिर यसको आफ्नै वैभव पहिचान छ, यसको आफ्नै तपाईँको प्राचीनता छ, यसको आफ्नै आस्था छ, विश्वास छ मान्छेहरूमा। र अहिले बोलबम साउने मेला सुरु पनि भइसकेको छ। त्यो मन्दिरमा तपाईँहरू यो अध्ययन अवलोकनको क्रममा पुग्दाखेरि के पाउनुभयो?
त्यो हेर्नुहोस्, एउटा कुरा के छ भने हामी हिन्दू धर्मावलम्बी मान्छेहरू हौँ, जुनसुकै धर्म मान्ने भए पनि हामी हिन्दू धर्म मान्ने व्यक्ति भएको हुनाले हामी हिन्दूसँग सम्बन्धित जति पनि जुन पौराणिक कुराहरूदेखि हामी जुन बुझ्दै आएका छौँ त्यो कुरामध्येमा टुटेश्वरनाथ महादेव मन्दिर भनेको एकदमै साक्षात्कार भगवान हो। जो कुरा चाहिँ आजको इतिहास छैन, त्यो हजारौँ वर्ष अगाडिको त्यो इतिहास हो होइन। स्वर्गका राजा इन्द्रले तपस्या गरेको ठाउँ पनि भनेर त्यसलाई मैले सुनेको छु होइन। त्यस कारणले गर्दा पनि त्यो एकदमै महत्त्वपूर्ण ठाउँ छ। यदि महत्त्वपूर्ण ठाउँ थिएन भनेदेखि आज तपाईँको चाहिँ के अरे त्यो के अरे भाइले भने जस्तै चाहिँ के अरे उसमा सामान्य ज्ञानमा पनि तपाईँको टुटेश्वरनाथ चाहिँ तपाईँको कैलाश पर्वत, मधेसको कैलाश पर्वत भनेर जुन उत्तर त्यहाँ छ त्यो हुँदैन थियो होला कि, त्यसै त्यो त्यति भएको छैन जस्तो लाग्छ मलाई। त्यो एकदमै महत्त्वपूर्ण छ, तर त्यो महत्त्वपूर्ण कुराको चाहिँ उजागर आजसम्म नभएर ओझेलमा जुन परेको कुरा थियो, आज तपाईँको यी सबै कुराहरू आज भाइहरू पनि सञ्चार जगतमा हुनुहुन्छ होइन, एउटा महत्त्वपूर्ण ठाउँमा काम गरिरहनु भएको छ। भाइलाई म विशेष धन्यवाद दिन चाहन्छु। यो अन्नपूर्ण पोस्टको चाहिँ अब भाइ महत्त्वपूर्ण ठाउँमा काम गरिरहनु भएको छ। The public टुडेमा पनि एउटा मलाई खुसी लाग्छ क्या, हिजोको दिनमा त्यो the public today बजारमा चाहिँ यसो आउँथ्यो, कहिलेकाहीँ के हो के होइन भन्ने लाग्थ्यो। आज एउटा चाहिँ महत्त्वपूर्ण ठाउँ ओगट्न सफल भएको छ र आज यसरी नै एउटा चाहिँ पर्यटन प्रवर्धनको लागि मात्रै होइन, हरेक गतिविधिमा एउटा चाहिँ अन्याय अत्याचार विरुद्धको होस्, होइन, अथवा राम्रा कामका विरुद्धमा होस्, होइन, ती सब कुराहरू उजागर गर्न सफल भएको छ। त्यसमा पनि म धन्यवाद दिन चाहन्छु। र अर्को कुरा भनेको मलाई लागेको कुरा के हो भनेदेखि मैले अलिकति अघि मैले जोड्दै थिएँ, अब कुरा प्रसङ्ग अलिअलि घुम्दै अर्कोतिर गइरहेको अवस्था छ। जति पनि बजेट आएको छ नि, त्यो बजेटहरूलाई चाहिँ हामीले सदुपयोग समयमै गरौँ है। म साथीहरूलाई यही कार्यक्रम मार्फत पनि भन्न चाहन्छु, किनकि 4-5 करोड भनेको ठुलो स्केलको पैसा हो। त्यसमा अब धेरै ठाउँहरूको डिपिआरहरू पठाएको छ
जुन अहिले विभिन्न सरकारहरूले पठाएको छ बर्दिवास नगरपालिकाको पर्यटन विकासको लागि।
पर्यटन विकासको लागि। अब कस्तो हुन्छ भनेदेखि त्यसलाई हामीले समयमै सदुपयोग गर्न सकेनौँ। अब सबै ठाउँको मलाई लाग्छ डिपिआर नै छैन अहिलेसम्म, होइन? डिपिआर छैन भने काम कसरी हुन्छ? त्यो त पैसा फ्रिज भएर जान्छ। त्यस कारणले गर्दा डिपिआर बनाउनु छ, डिपिआरमाथि छलफल गर्नु छ, होइन? धेरै कुराहरू छन् नि त यसमा। भने एउटा मात्रै संस्था लागेर अथवा एक ठाउँमा मात्रै बसेर त्यो काम सम्भव हुँदैन, एकजनाले मात्रै गरेर सम्भव हुँदैन। त्यो कामको लागि जुन जुन संस्थाले जसरी गर्न सक्छन् भनेदेखि ती संस्थाहरूले गर्नको लागि आह्वान पनि पर्यटन प्रबन्धन समितिले गर्नुपर्छ जस्तो लाग्छ।
हामीले कुरा गरिरहेका थियौँ टुटेश्वरनाथ महादेव मन्दिरको, र त्यहाँ चाहिँ सम्भावनै सम्भावना छ, अर्थात् देवको देव महादेव, भगवानहरूको पनि भगवान है।
हजुर, भगवानहरू, भगवान एकदम हो।
मान्छे जनतामा अहिले हेर्दाखेरि जनताहरूको बिचमा नेता र उनले चाहिँ पुरा जनताको लागि सोच्ने, त्यस्तै भगवानको पनि नेता शिव, अर्थात् यहाँको हाम्रो स्थानीय भाषामा यहाँको नामाकरण हेर्दाखेरि टुटेश्वरनाथ महादेव मन्दिर।
हजुर
यसलाई हामीले यस क्षेत्रमा विकास गरेर लिएर जाने हो भने दुईटा महत्त्वपूर्ण पिल्लर हुन सक्छ। एउटा पाषाण युगको हतियार कारखाना जो धेरै पुरानो छ, धेरै पुरानो छ, अर्थात् गौतम बुद्धको जन्मेको इतिहास जम्मा 2500 वर्षको छ।
हो, राईमण्डल एरिया धेरै पुरानो
यही पाषाण युगको हतियार कारखानाको इतिहास दसौँ हजार वर्ष पुरानो। हामीले राष्ट्रिय सङ्ग्रहालयमा गएर ढुङ्गा नै हामी हेरिसक्यौँ, होइन त?
गएर हेऱ्यौँ, हो, ढुङ्गा हेरिसक्यौँ, हतियारै हेऱ्यौँ, ढुङ्गा नभनौँ हतियार भनौँ न त्यसलाई, हतियार हेऱ्यौँ एकदम
हेरिसके, हतियारै हेरिसक्यौँ, देखिसक्यौँ हामीले। र अहिले जुन यो प्राचीन युगको हाम्रो अर्को वैभव, हिन्दू धर्मावलम्बीहरूको वैभव यो टुटेश्वरनाथ महादेव मन्दिर जो कैलाश पर्वतमा अवस्थित छ र यो अस्ति भर्खरै डिभिजन वन कार्यालय महोत्तरीले यसको हाइट पत्ता लगाएको छ। यो समुद्र सतहभन्दा 268 मिटर अग्लो स्थानमा रहेको छ। ठ्याक्कै मधेसको समतल भूमि सकिने बित्तिकै आउने पहिलो पहाडको बोर्डरमा यो मन्दिर अवस्थित छ र दसौँ लाख मान्छेहरू हिमाल, पहाड, तराई र भारतबाट आइरहेका छन्। तर यसको सम्भावना रहँदा रहँदै पनि यो चाहिँ आज सुनको कचौरा लिएर हामी भिख माग्ने अवस्थामा पुगेका छौँ। अर्थात् हामी चाहिँ यहाँबाट पलायन हुने पर्ने, यहाँबाट गाउँ छोडेर जानुपर्ने अवस्था रहिरहँदाखेरि यो टुटेश्वरनाथ महादेव मन्दिरको वरिपरि र पाषाण युगको हतियार कारखानाको वरिपरि हामी कसरी विकासका सम्भावनाहरू देख्न सक्छौँ? जस्तो कि हतियार कारखानालाई हामीले विकास गर्न सक्यौँ भने विश्वका पर्यटकहरू आउन सक्छन् यहाँ।
एकदम एकदम
यदि हामी यो टुटेश्वरनाथ महादेव मन्दिरलाई विकास गर्न सक्यौँ भने हिन्दू धर्मावलम्बीहरू हजारौँ हजार लाखौँ लाख मान्छेहरू दैनिक आउन सक्छन्, त्यो भरिभराउ हुन सक्छन्। यस क्षेत्रको पर्यटन हामी अगाडि बढाउन सक्छौँ। यो सम्भावनाहरू रहिरहँदाखेरि टुटेश्वरनाथ महादेव मन्दिरमा के के विकास भइदिए यसको सम्भावना बलियो भएर जान्छ। के लाग्छ तपाईँलाई?
एकदम। मलाई एउटा कुरा लागेको कुरा के हो भने टुटेश्वरनाथ महादेव मन्दिर त्यो आफैमा एकदम महत्त्वपूर्ण छ। त्यो हामीले चाहिँ कस्तो भनेदेखि एउटा कुरा हुन्छ नि, त्यो कस्तुरीले आफ्नो के भन्छ त्यो आफूभित्र भएको एउटा चाहिँ छुट्टै किसिमको गन्ध हुन्छ अरे क्या, तत्त्व।
तत्त्व
त्यो कस्तुरीले थाहा पाइरहेको हुँदैन, उसले त्यो उसँग त्यो तत्त्व छ, अरूले त्यसको थाहा पाइरहेको छ। तर आज त्यही स्थिति छ क्या त्यो टुटेश्वरनाथदेखि लिएर यो राईमण्डलसम्मको एरिया भनेको हामीसँग महत्त्वपूर्ण ठाउँ छ, तर त्यो महत्त्वपूर्ण ठाउँको चालै पाएको छैन। बल्ल चाल पाउन थाल्यो, बल्ल चाल पाउन थालेपछि सरकारहरूले अब त्यसलाई चासो दिन थाले, बजेट आउन थाल्यो। अब त्यो टुटेश्वर महादेव मन्दिरलाई हामीले विकास गर्नको लागि के के गर्नुपर्छ भने सबभन्दा पहिला त त्यहाँ अस्ति एउटा अन्तर्क्रिया हुँदा पनि एउटा हाम्रो चाहिँ सामान्य छलफल के भएको थियो भने त्यहाँको जानको लागि बाटोको सुविधा असुविधा छ हो, त्यो बाटोलाई चाहिँ मजाले पिच हुनु पर्यो होइन, हाइवेदेखि त्यहाँसम्म पुग्ने पिच हुनु पर्यो।
के के गर्नुपर्छ? ए
त्यसपछि गएर बाटो त एकतर्फी मात्रै भयो, तपाईँ अब साउन महिनाको लागिसकेपछि त्यहाँ तपाईँको हजारौँको सङ्ख्यामा मान्छेहरू आउँछन्, त्यहाँ मान्छे हिँड्ने बाटो पनि हुँदैन, पैदल हिँड्नको लागि पनि समस्या छ। त्यस कारणले गर्दा त्यसलाई अर्को एउटा गुरु योजना बनाएर त्यसलाई चाहिँ अर्को ठाउँबाट चाहिँ बाटो चाहिँ तपाईँको एउटा बनाउनु पर्यो होइन। त्यसपछि गएर तपाईँको टुटेश्वरनाथ महादेव मन्दिरको वरपर जति पनि गाउँ बस्तीहरू छ, त्यो गाउँ बस्तीहरू ठिक छ, पौराणिक किसिमले बनेका बस्तीहरू छन्, त्यसलाई त कमसेकम सरसफाइ युक्त एकदम आहा कति सफा रहेछ यो गाउँ त भन्ने किसिमको एउटा वातावरण त्यहाँ बनाउनु जरुरी छ। त्यो किसिमको चाहिँ त्यहाँ हामीले जनचेतना फैलाउनु जरुरी छ, होइन? त्यो गर्नु पऱ्यो। त्यसपछि गएर तपाईँको मन्दिरसम्मको द्वारसम्म जानको लागि दुवैपट्टि हरियाली एकदम पुरै रुख बिरुवाहरू रोपेर हरियाली बनाउनु पऱ्यो एकदम, होइन? त्यो जरुरी छ। त्यसपछि लिएर त्यसमा तपाईँको टुटेश्वरनाथ महादेव मन्दिरको त्यो त्यहाँको अहिलेको जुन संरचना छ त्यो अस्तव्यस्त छ कि, होइन? त्यसलाई चाहिँ बरु उत्खनन गरेर हुन्छ कि के गरेर हुन्छ, त्यसलाई अलिक सुन्दरता बनाउनु पऱ्यो, होइन? त्यो त छ नि, अहिले हेर्दाखेरि सामान्य लाग्छ हामीलाई कि, त्यही सामान्य भएर कसैले वास्ता नगरेको होला नि त, होइन? अब उत्खननको कुरा पनि आएको थियो, उत्खनन गरेर बनाऊ भन्ने कुरा पनि आएको थियो अस्ति अन्तर्क्रिया हुँदाखेरि। त्यस कारणले गर्दा त्यसलाई उत्खनन गरेर हुन्छ कि कसरी हुन्छ, पहिला त हामी डिपिआर बनाउनु पऱ्यो, त्यो विषयमा छलफल हुनु पऱ्यो। मैले अघि नै भनेँ नि त्यहाँ
यसको अध्ययन अनुसन्धान सरकारको निकायबाट, पुरातात्विक विभागबाट हुनु पनि जरुरी छ नि त।
निकाय हो हुनु पऱ्यो, हुनु जरुरी छ। त्यसको लागि पुरातत्व विभागमा हामी डेलिगेसन जानु पऱ्यो, हामी पनि गएको थियौँ, फेरि पनि जानु पऱ्यो, घचघच्याउनु पऱ्यो।
हामी पनि गएका थियौँ, तपाईँसँग।
उहाँहरू आउन पनि तयार हुनुहुन्थ्यो, फेरि आउनु भएन भनेपछि उहाँहरूलाई ल्याउने वातावरण बनाउनु पऱ्यो, होइन? एउटा कुरा त्यो छ भने राईमण्डलको यो एरियाको टोटल विकासको लागि हामीले चाहिँ त्यो ठाउँ ठाउँमा पोखरी
जस्तै मैले थोरै रोकेँ तपाईँलाई, जसरी अहिले जुन हाम्रो यो हतियार कारखाना छ नि, यो चाहिँ गुडन कार्भिङ जो विदेशी नागरिक हुनुहुन्छ, उहाँले चाहिँ 10,000 वर्ष पहिला यहाँ बसेर त्यसको
हजुर नागरिक 10,000 होइन, मतलब यो 10 वर्ष अगाडि, 10 वर्ष अगाडि 10 वर्ष लगाएर गर्नुभएको
गर्नुभएको 10,000 वर्ष पुरानो ढुङ्गाको बारेमा, त्यहाँको हतियार कारखानाको बारेमा चाहिँ उहाँले चाहिँ अध्ययन गर्नुभयो।
हो,
त्यो अहिले चाहिँ किताबमा पनि आएको छ र अस्ति हामी पुरातात्विक विभाग जाँदाखेरि त्यो कुरा हामीले फेला पनि पार्यौँ।
आएको छ हजुर फेला पार्यो।
अब हामी यसलाई विश्व परिवेशमा यसको हाइलाइट गर्नलाई, यसको पर्यटन र अध्ययन अनुसन्धानको केन्द्र बनाउनको लागि हामी के गर्न सक्छौँ, के लाग्छ तपाईँलाई?
म एउटा कुरा अर्को पनि मैले जोड्न चाहेँ, मलाई याद आउँदै गयो कि जति कुरा गरिन्छ त्यति कुराहरू याद आउँदै गर्छ कि यो हाम्रो बर्दिवासमा अहिले हामी जहाँ बसिरहेका छौँ, होइन मैले जोड्न खोजिरहेको छु, त्यही कुरालाई जोड्न खोजिरहेको छु मैले।
होइन, मैले तपाईँलाई थोरै यसको विषयमा
हामी जहाँ बसिरहेका छौँ योभन्दा माथिको जुन पाटोको एरिया, जुन गौरी डाँडाको एरिया जुन मान्छौँ नि हामी, जुन राईमण्डलको एरिया जुन ठाउँ छ, त्यो चाहिँ नेपालका लगायत विदेशी भूगर्भविदहरूले सन् 1255मा भूकम्प जाँदाखेरि 10 मिटर हाइट भएको त्यो पहाडहरू हो कि 10 मिटर हाइट भएको यो पहाडहरू चाहिँ, यो गौरी डाँडादेखि लिएर माथितिरको पहाडहरू चाहिँ 10 मिटर हाइट भएको थियो अरे 1255मा भूकम्प जाँदाखेरि। अब हामीले यो पहाडलाई अलिकति मात्रै प्रचार प्रसार गर्न सके, 1255मा भूकम्प गएर 10 मिटर अग्लो भएको डाँडा त यो पो रहेछ भनेर एउटा चाहिँ एरिया चाहिँ लिएर त्यसलाई चाहिँ घेरेर चाहिँ राखेर चाहिँ ल यो ठाउँमा त यस्तो रहेछ भनेर प्रचार प्रसार मात्रै हामीले नजिकको चाहिँ बिहारको चाहिँ बिहार भारत सरकारको सँग चाहिँ केही ठाउँहरूमा गएर भारत राज्यमा गएर चाहिँ प्रचार प्रसार मात्रै गर्न सके त्यो हेर्न पनि लाखौँको मान्छे आउँदैन, त्यो मान्छे एक दुई दिन यहाँ बस्दैन, बस्छ नि त।
बस।
र अर्को कुरा के हो भने यसलाई त हामीले यस्तो ठाउँलाई त हामीले चाहिँ कस्तो भने जियो पार्कको रूपमा पनि विकास गर्न सक्छौँ नि त। अध्ययनको एउटा चाहिँ भूगर्भविदहरूको चाहिँ अध्ययनको एउटा चाहिँ केन्द्र पनि बनाउन सक्छौँ नि त यसलाई। त्यो किसिमको त्यो गर्नको लागि हामीले पहल गर्नु पऱ्यो कि सबै सङ्घ संस्थाले सबै व्यक्तिहरूले आफ्नो ठाउँबाट जे सकिन्छ, फलानुले गर्यो अनि यो फलानु चाहिँ अगाडि बढ्ने भयो, म चाहिँ पछि पर्ने होइन। हामीले जहाँ सकेर जसरी सक्छौँ त्यसरी काम गर्दै जाने हो भनेदेखि वास्तवमा बर्दिवास विकास हुनको लागि केही टाइम लाग्दैन।
अघि जुन हामी कुरा गर्दै थियौँ कि यो पाषाण युगको हतियार कारखाना हो, त्यसको इतिहास पनि ठुलो छ।
हजुर हजुर, ठुलो छ
यस वरिपरि हामीले के गर्न सक्छौँ? केही तपाईँले सोच बनाउनु भएको छ, सल्लाह दिनु?
होइन। यस सुन्नु न, यस वरिपरि भनेको कस्तो छ भनेदेखि मैले अघि नै भने एउटा जियो पार्कको रूपमा विकास गर्न सक्छौँ होइन। यही ठाउँमा एउटा सबै चाहिँ तपाईँको समुदायको एउटा कल्चर भएको एउटा चाहिँ त्यो म्युजियम जस्तो पनि हामी बनाउन सक्छौँ हो। र अर्को कुरो भनेको यो पाषाण युगको हतियार भएको ठाउँमा चाहिँ पाटुक पोखरी नाम गरेको पोखरी पनि अहिले छ हो, त्यो पोखरीलाई सौन्दर्यीकरण गर्न सक्छौँ हो।
छ।
त्यसपछि गएर त्यो पोखरीको छेउमा तपाईँको रातमाटे डाँडा जुन त्यो डाँडालाई लभली डाँडा पनि भन्दा रहेछ होइन, यी स्थानीयहरूले त्यसलाई लभली डाँडा पनि भन्दा रहेछ। तपाईँ त्यहाँ गएर हेर्नुभयो भने त्यो रातमाटे डाँडा हेर्दाखेरि तपाईँलाई चाहिँ विभिन्न प्रकारको त्यो पहाड जस्तो बनेको, आफै पहाड जस्तो बनेको, त्यो पानी पर्दाखेरि पहाड जस्तो बनेको कुराहरू पनि त्यहाँ चाहिँ के अरे देखिन्छ होइन।
आफै
यति मनमोहक छ नि त्यो। र त्यो ठाउँलाई रातमाटे डाँडालाई नै गुडन कर्मिनको चाहिँ यो चाहिँ स्मृतिमा, उहाँको सम्झनामा, उहाँको नाममा एउटा पार्क मात्रै बनाइदियो भने कति मान्छे आउँथ्यो होला हेर्नलाई।
कुरा गर्न धेरै मन थियो, तर समयले हामीलाई बिदा लिन भनिराखेको छ। तपाईँले आफ्नो व्यस्त समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै अन्तमा केही भन्न बाँकी छ भने भन्नु।
धन्यवाद। म अब समय पनि धेरै भइसक्यो, म अन्तिम अन्तिम चरणतिर छु। बर्दिवास उद्योग वाणिज्य सङ्घ बर्दिवासले लिएको एउटा महत्त्वपूर्ण चाहिँ एउटा यो दस्तावेजीकरण जुन पर्यटन प्रवर्धन समिति के अरे पर्यटन प्रवर्धनको लागि जुन कामहरू दस्तावेजीकरण गर्यो 5-6 महिना लगाएर होइन, यसमा धेरै सङ्घ संस्थाको साथ र सहयोग छ, आम नागरिकको साथ र सहयोग छ र विभिन्न राजनीतिक दलका व्यक्तित्वहरूको साथ र सहयोग छ। उहाँहरू सबैजनालाई म यही कार्यक्रम मार्फत विशेष उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हामी जहिले पनि सकारात्मक सोचका साथ हामी अगाडि बढौँ होइन। हामीले सकारात्मक रूपले सकारात्मक तरिकाले अगाडि बढ्दाखेरि मात्रै सबै कुराको चाहिँ हुने हुँदाखेरि हामीले त्यो अनुसार नै अगाडि भोलिका दिनमा अगाडि बढौँ, हातेमालो गर्दै अगाडि बढौँ होइन। जुन जुन ठाउँबाट जसले जे सकिन्छ त्यो कुराहरूको लागि प्रयास गरौँ। प्रयासै नगरिकन हामीले चाहिँ खोजेर त केही पाइँदैन, त्यस कारणले प्रयास गरौँ। असफल भए पनि प्रयास गरौँ, सफल भए पनि प्रयास गरौँ। त्यसरी प्रयास गर्ने हो भने आफ्नो ठाउँबाट बर्दिवास विकासको लागि चाहिँ टाइम लाग्दैन। र त्यसको लागि म सम्पूर्ण बर्दिवास नगरपालिकामा रहनुहुने, देश विदेशमा रहनुहुने सम्पूर्ण हाम्रा बर्दिवासका नागरिक दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यही कार्यक्रम मार्फत अनुरोध गर्न चाहन्छु, हामीले सकारात्मक सोचका साथ अगाडि बढौँ र सकारात्मक कामको लागि सबैले साथ र सहयोग दिउँ र त्यसमा नै हामी अघिल्लो चरणमा अघिल्लो दिनहरूमा बर्दिवास नगरपालिकालाई अझ सुन्दर सुन्दर बनाउने धेरै कुराहरू छन्। आज मलाई धेरै कुराहरू गर्न मन लागेको थियो, आज पर्यटनसँग मात्रै सम्बन्धित कुराहरू भए, मैले धेरै कुराहरू बोल्न चाहिनँ। धेरै योजनाहरू छन् हाम्रो उद्योग वाणिज्य सङ्घसँग बर्दिवास नगरपालिकाको विकासको लागि, बर्दिवास नगरपालिकामा कसरी काम गर्न सकिन्छ भन्ने कुराहरू हामीमा धेरै कुराहरू छन्। अब हामीले बिस्तारै बिस्तारै ती कुराहरूलाई उजागर गर्दै जानेछौँ। यो पहिलो उजागर जस्तो लाग्छ मलाई। हामी इमान्दारीपूर्वक हामीले हिजोका दिनमा भनेका कुराहरू हामी उद्योग वाणिज्य सङ्घको चुनावमा हामी विजय भएर आउँदाखेरिको अवस्थामा हामीले गरेका प्रतिबद्धताहरू धेरै कुराहरू हामीले काम गरिसकेका छौँ। यहाँहरूले अवश्य पनि त्यो हाम्रो प्रतिबद्धता पत्रहरू हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ। केही कामहरू गर्न बाँकी छन्, त्यो कामहरू पनि गर्नको लागि हामी प्रयास गरिरहेका छौँ। मलाई आशा छ ती राम्रा प्रयासहरू हुन्, नराम्रा प्रयास होइनन्, सबैको साथ र सहयोग मिल्नेछ भन्ने कुरो मलाई लागेको छ भन्दै आजको कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।
हस्, आफ्नो व्यस्त समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। रोशन कुमार महतोको साथमा कार्यक्रम सञ्चालक म राजकरण पनि बिदा चाहन्छु। अन्तमा भन्न चाहन्छु, जय शम्भु। आउनुहोला टुटेश्वरनाथ महादेव मेला भर्न, जो मधेस प्रदेशको कैलाश पर्वत हो, हाम्रो आराध्य देव हो। साउन मेलामा हामी भेटौँ टुटेश्वरनाथ महादेव मन्दिरमा र मन्दिरको वरिपरि पुग्दै गर्दाखेरि एउटा फोटो खिचेर अवश्य आफ्नो सामाजिक सञ्जालमा राख्नुहोला र त्यहाँ लेख्नुहोला, तपाईँहरू पनि आउनुहोस् मधेसको कैलाश पर्वत टुटेश्वरनाथ महादेव मन्दिरमा। यति गरेपछि हाम्रो पर्यटकीय स्थलको, हाम्रो गन्तव्य स्थलको पक्कै प्रचार हुनेछ। हस्त, धन्यवाद, नमस्कार।